स्थानीय तहको उपनिर्वाचनबाट उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले 2 सिट मात्रै जित्यो, तर यो परिणामले पार्टी उत्साहित देखिन्छ। 2079को स्थानीय तहको चुनावमा पाएको सिटमा एक सिट थप्न सफल भएकोमा जसपा नेपाल उत्साहित देखिएको हो। उपनिर्वाचन भएका सिटमध्ये जसपा नेपालले 2079को निर्वाचनमा जितेको एउटा सिट पनि थियो, तर उपनिर्वाचनमा जसपा नेपालले दुईवटा वडा जित्दै एउटा थप्न सफल भएको हो। गत स्थानीय चुनावमा रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8मा जसपा नेपालका निर्वाचित वडा अध्यक्षको निधन भएपछि यो ठाउँमा उपचुनाव भएको थियो, जसमा जसपाले आफ्नो विरासत जोगाउन नसके पनि सप्तरीको डाक्नेश्वरी नगरपालिकाको वडा नम्बर 1 र 4 को वडा अध्यक्ष जितेको छ। यो उपनिर्वाचनले जसपा नेपाल नाफामा रह्यो। सो पार्टीका महासचिव रामकुमार शर्माले भने, उपनिर्वाचनले जसपा नेपाललाई उत्साहित बनाएको छ र सङ्गठनका लागि अझै मेहनत गर्न अभिप्रेरित गरेको छ। स्थानीय तहको उपनिर्वाचन परिणामले मधेस प्रदेशमा जसपा नेपाललाई मधेसी जनताले प्रमुख शक्तिकै रूपमा स्वीकार गरेको दावी गर्दै महासचिव शर्माले बाँकी मधेस केन्द्रित दलहरू जनमत र लोसपा नेपाल लगायतलाई पूर्ण रूपमा अस्वीकार गरेको जिकिर गरे। जसपा नेपालको जन्म स्थानीय तहमा केही सिट प्रदेशसभा र प्रतिनिधि सभा सदस्यमा सीमित रहनका लागि मात्र नभएर पहिचानसहितको समृद्ध सङ्घीयता, समावेशी लोकतन्त्र, सामाजिक न्याय र समाजवादी व्यवस्था स्थापना गर्न भएको दावी गर्दै उनले अहिले नै खुसी भइहाल्ने अवस्था भने नरहेको बताए। मधेस केन्द्रित दल लोसपा नेपालले उपनिर्वाचनमा उम्मेदवारी नै दिएन। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले केही स्थानमा उम्मेदवारी दिए पनि कहीँ जित्न सकेन। उपनिर्वाचनमा जनमत पार्टीले 16 स्थानमा उम्मेदवारी दिएको थियो। त्यसमध्ये कुनै पनि सिटमा प्रतिस्पर्धामै आउन सकेन। गत वैशाखमा अशोक राईको नेतृत्वमा जसपा नेपाल विभाजित भएको थियो। विभाजनका कारण जसपा नेपाल कमजोर भएको आकलन गरिएको थियो, तर विभाजनले पार्टीमा कुनै असर नगरेको उपनिर्वाचनको परिणामले पुष्टि भएको सो पार्टीका प्रवक्ता मनिष सुमनले बताए। विभाजनले पार्टीमा कुनै असर गरेको छैन, बरु त्यसले झन उत्साह बढेको कुरा यो उपनिर्वाचनको परिणामले पुष्टि भएको छ। सुमनले भने, अरू पार्टीको मत घटेको छ, तर समग्रमा जसपा नेपालले सन्तोषजनक मत ल्याएको छ। उपनिर्वाचनमा सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1मा 2079को चुनावमा जसपा नेपाल 438 मतसहित तेस्रो स्थानमा थियो। अहिले त्यहाँ 652 मत ल्याएर जसपा नेपालका उम्मेद्वार विजयी भएका छन्। सोही पालिकाको 4 नम्बर वडामा गत चुनावमा 269 मत ल्याएर दोस्रो बनेको जसपा नेपालले यो उपनिर्वाचनमा 372 मत ल्याएर जितेको छ। धनुषाको धनुषाधाम 1मा जसपा नेपालले आफ्नो मत बढाएको छ। गत चुनावमा 324 मत ल्याएर चौथो बनेको थियो। यसपटकको उपनिर्वाचनमा 479 मत ल्याएर तेस्रो बनेको छ। महोत्तरीको रामगोपालपुर 2मा जसपा नेपालको अवस्था निराशाजनक रह्यो। यहाँ जसपा नेपालको उम्मेद्वारले 38 मत मात्र प्राप्त गरे। गत चुनावमा सोही वडामा जसपा नेपालले 342 मत पाएर तेस्रो बनेको थियो। त्यसैगरी रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8मा जसपा नेपाल 2079को निर्वाचनमा विजयी भएको थियो। त्यति बेला जसपा नेपालको उम्मेद्वारले 764 मत ल्याएका थिए। यसपटक जसपा नेपाल त्यहाँ 258 मतमा सीमित रहँदै चौथो स्थानमा पुगेको छ। गत चुनावमा जसपा नेपाल कपिलवस्तुको शुद्धोधन 1मा 382 मत ल्याएर चौथो बनेको थियो, तर यो उपनिर्वाचनमा यहाँ 341 मत मात्रै प्राप्त गर्यो। गत चुनावमा मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा जसपा नेपालले उम्मेदवारी दिएको थिएन, तर उपनिर्वाचनमा पालिका अध्यक्ष पदमा जसपा नेपालले 47 मत मात्र ल्याएर दशौं स्थानमा रह्यो। त्यस्तै काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुखमा जसपा नेपालले 27 मत ल्याएर 16औं स्थानमा देखियो। रौतहटको इस्ना 7मा 7 मत ल्याएको जसपा नेपाल 8औं नम्बरमा छ भने काठमाडौँको किर्तिपुर नगरपालिका 4मा 7 मत मात्रै ल्याएर 9औं स्थानमा देखिन्छ। जसपा नेपाल मकवानपुरको हेटौँडा 12मा 10 मत ल्याएर 8औं, ओखलढुङ्गाको मोलुङ 5मा 3 मत ल्याएर छैटौं स्थानमा छ। 2079को स्थानीय चुनावमा जसपा नेपालले विभिन्न पद गरी 455 स्थानमा चुनाव जितेको थियो। त्यसमध्ये कोशी प्रदेशका अध्यक्षमा 2, उपाध्यक्ष 2, वडा अध्यक्ष 20, महिला सदस्य 19, दलित महिला सदस्यमा 24, वडा सदस्यमा 45 जना जितेको थियो। मध्य प्रदेशमा जसपा नेपालले पालिका प्रमुखमा 7, अध्यक्षमा 17, उपप्रमुखमा 9, उपाध्यक्षमा 16, वडा अध्यक्षमा 212, महिला सदस्यमा 216, दलित महिला सदस्यमा 213, वडा सदस्यमा 431 जनालाई जिताएको थियो। बागमती प्रदेशमा वडा अध्यक्षमा 1 र सदस्यमा 2 जनालाई मात्र जिताउन सफल भएको थियो। त्यसैगरी गण्डकी प्रदेशमा जसपा नेपालले वडा सदस्य 3, महिला सदस्य 3, दलित महिला सदस्य 3, खुला सदस्यमा 6 जनालाई जिताएको थियो। लुम्बिनी प्रदेशबाट सो दलले प्रमुख पालिका प्रमुख 1, अध्यक्ष 2, उपप्रमुख 2 र उपाध्यक्ष 1, वडा अध्यक्ष 42, महिला सदस्य 39, दलित महिला सदस्य 36 र खुला सदस्यमा 72 जनालाई जिताएको थियो। सुदूरपश्चिम प्रदेशमा जसपाले वडा अध्यक्ष 2, महिला सदस्य 3, दलित महिला सदस्य 2, वडा सदस्य 2 जना जिताएको थियो।